साथीहरू, आज चाहिँ हामीले यो अनबक्सिङ गर्न थालेछौँ। यो चाहिँ के हो भन्दाखेरि बाबुहरूको खेलौना हो। आज हामीले बाबुहरूको खेलौना चाहिँ यो अनलाइनबाट आएको छ थुप्रै दिनपछि। कति दिनमा आयो बुढा? बहुत दिन के बाद आयो। अनि हामी चाहिँ अनबक्सिङ गर्दैछौँ। ल, अनबक्सिङ गर्ने कि नै?
गर्ने।
गर्ने गर्ने। ल, आउनु बुढा, अनबक्सिङ गरौँ न। खेलौना गाडी आउनु के यहाँ।
खेलाउन होइन, हाम्रो मोटर
गर्नु के, अनबक्सिङ गरौँ त, हेर्नु यहाँ।
हामी गर्छौँ। भाइ, आऊ, हामी हाँ, चलो।
हजुर, खुट्टा देखाउनु नभन्नु। रेस्पेक्ट कर दीजिए, अपने व्यूअर्स को रेस्पेक्ट नहीं करोगे? साथीहरू, आवाज आएको छ कि नै? हामीले जोर जोरले बोल्ने कोसिस गर्छौँ। ए।
देखा, हमारा न्यू कार आ गया। कोई हमरे कार से पंगा नहीं ले सकता, नंगा कर देगा। देखा भाई, आज तो पहली बार कार का देखने का अलग ही मजा है। हमारा कार तो
या, कस्तो राम्रो प्याकिङ हो। प्याकिङ त खतरा छ रे भाइ।
छोड, छोड, छोड।
तारा ये दिखने में बहुत खतरनाक है। बस देखते जाओ हमारा कार का कमाल। या, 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 या।
प्याकिङ चाहिँ यस्तो राम्रो रहेछ साथीहरू है। ल साथीहरू, यस्तो राम्रो प्याकिङ भएर आएको छ।
हाम्रो चार्जर पनि छ यस्तो।
कस्तो राम्रो ठुलो रहेछ त तिम्रो गाडी त कछुवा जत्रै। कति ठुलो चक्का हो।
अनि हुन्छ नि, हामी बहुत खतरनाक चलाउँछ।
साथीहरू, यो चाहिँ रिमोटले चल्ने खाले रहेछ, अनि फेरि चार्ज पनि गर्न मिल्छ, चार्ज गर्ने खाले पनि रहेछ, चार्जर
चार्ज।
हजुरलाई।
भाइ, म भन्थेँ नि, यो अगाडि गर्नेवाला।
ए हे, यस्तो गाडी मगाएको रहेछ नि यिनीहरूले त। तिमीलाई अनलाइनमा मैले पहिले देखेको थिएँ है, पहिला पहिला देख्थेँ यस्तो। यो साथीहरू, यो चाहिँ बाबुहरूले नि आफै मगाएको हो कि, तर मेरो यहाँ टाढा भयो क्यामेरा। साथीहरू, यो चाहिँ बाबुहरूले आफै मगाएको हो न, आफै अनलाइनमा आफै सर्च गरेर नि, आफै अनलाइनमा सर्च गरेर मगाएको हो। यो गाडी चाहिँ सर्च गरेर चाहिँ ड्याडीलाई मगाइदिनु भनेको हो। बाबुहरूले रोजेको गाडी हो साथीहरू। किन यस्तो आवाज गरेको बुढा यसले? यस्तो छ है साथीहरू, यसको यस्तो टाइपको छ यो फेरि। म्युजिक हो के हो र यो?
म्युजिक हो। आउट आउट गाना हुन्छ।
यसलाई
डान्स, आजा डान्स करते।
यो हिँड्दैन यो।
यसरी पनि चल्न सक्छ।
यो हिँड्दैन यो।
हँ?
यो हिँड्दैन।
हिँड्छ।
खै त हिँडेको?
अरे, त्यहाँ रिमोटमा ब्याट्री छैन। यो यस्तो पनि हिँड्न सक्छ।
साथीहरू, रिमोटमा ब्याट्री छैन है। त्यो बुढाले ब्याट्री राख्न जानुभयो। अब ब्याट्री राख्यो भने यो हिँड्छ अरे।
यो नि यसरी पनि
तिम्रो त खुसी हो, ह्याप्पी छौ अब? बाबु त हेर्न, तिमीहरू ह्याप्पी?
हजुर।
खोल्ने कुराले भनेको। खोल्ने कुरा खोल्नु।
त्यो रिमोटमा, यो रिमोटमा ब्याट्री नभइकन यो गाडी चल्दैन है साथीहरू। हेर तिमीहरूले चाहिँ
यसमा पनि त ए, यसमा पनि त ब्याट्री नहोला नि।
त्यो जतन गरेर चलाउनु पर्छ है यो गाडी। तिमीहरू फेरि राम्रोसँग चलाउनु पर्छ जोगाएर। जब जब चलाउनु मन लाग्छ तब चलाउने, फेरि नचलाउँदा राख्ने सम्हालेर। बुझ्यौ? बुझ्यौ हिमांशु?
यसको कति राम्रो टाइप यसरी पनि चल्छ।
Thank you भन नि त अब। खै त ड्याडीलाई thank you daddy भन्दैनौ?
Thank you daddy. यो त कसैको ऊपर पनि चढ्न सक्छ। देखो हाम्रो महल।
हटो।
यो हाम्रो महल हो। हाम्रो महललाई
यहाँ हालेर हाल्नु।
दो न हमारा महल। अन कर दिया।
आवाज चाहिँ आउँछ बुढा, न हिँड्दैन मात्रै। ब्याट्री हाल्यो भने, त्यो रिमोटमा ब्याट्री हाल्यो, रिमोटले चाहिँ हिँडाइदिन्छ बल्ल साथीहरू। स्टन्ट कार रहेछ है साथीहरू, यो गाडीको नाम चाहिँ होइन।
के अरे स्टोन?
स्टन्ट कार, स्टन्ट के, स्टन्ट हान्ने कार के, स्टन्ट हान्छ नि हो, त्यो स्टन्ट कार रहेछ साथीहरू। रिमोटले चल्ने खालको रहेछ है। यो कति रुपियाँको प्राइस हो बुढा? यसको प्राइस कितना पैसा है इसका?
600 रुपियाँ।
600?
साथीहरू, यो चाहिँ 600 रुपियाँको रहेछ है। यो चाहिँ 600 भन्दाले आइसी 600 होला बुढा, आइसी 600, आइसी 600को रहेछ साथीहरू।
के नेपाली चल्छ रे?
अँ के अँ बुझेँ। यो चाहिँ आइसी 600को रहेछ साथीहरू। भनेपछि कति पर्छ नेपाली चाहिँ थाहा छैन मलाई होइन। यसको यहाँ रिमोटको ब्याट्री हालेपछि बल्ल चलाउनु पर्छ।
मैं ना करोगे? इसको भुजिया डाल दो ना। वो क्यों कर रहे हैं?
अब हातै बात्यो प्लास्टिक उचाल्दा उचाल्दा। साथीहरू हेर्नु, मेरो छोराहरूले यहाँ चटपट बनाएर खान लाखान्। म दोकान गएँ, मेरो छोराहरूले आफै चटपट बनाएर खाँदैछन्। मैले यहाँ ब्याट्री ल्याइदिरहेको छु। पहिला खाऊ, खाएर अनि चेक गर। साथीहरू, म चाहिँ उहाँ डान्स प्र्याक्टिसमा गएर आएको। हेर्नु न, 4 बजेमा आयो कि फोन आयो, अनि फोन आएर चाहिँ अनि डान्स प्र्याक्टिसको लागि बोलाउनु भयो कि, अनि फेरि डान्स प्र्याक्टिस गर्न गयौँ। अनि फेरि त्यहाँ गएको, त्यहाँ चाहिँ नगर्ने अरे। फेरि दुईजना फेरि स्कुल पढाउने टिचर रहेछ, स्कुल पढाउने टिचर हुनुहुन्छ, मतलब हुनुहुन्छ हामीसँगै डान्स गर्ने ग्रुपमा चाहिँ दुईजना चाहिँ दिदीबहिनी चाहिँ स्कुलमा पढाउनुहुन्छ। त्यही भएर अनि खासमा चाहिँ आज जानु पर्थेन, तर चाहिँ उनीहरू दुईजना भोलि बिहान 10 बजे चाहिँ हाम्रो सबभन्दा ठुलो म्याम, हाम्रो पल्टनको ठुलो म्यामले चाहिँ, सिओ म्यामले चाहिँ भोलि 10 बजे चाहिँ स्टेजमा हेर्न खोज्नुभएको छ होइन, डान्स कतिको उस गरेछन् भनेर चाहिँ हेर्न खोज्नु भएको रहेछ। अनि त्यही भएर भोलि 10 बजे बोलाउनु भएको रहेछ। खासमा चाहिँ हामी अर्को पल्टनमा 10 बजे हेर्न जानेवाला थियौँ सबै अरूसँग चाहिँ होइन, 3वटा पल्टनको। तर चाहिँ अनि यो दुईजना हाम्रो ग्रुपको दुईजना चाहिँ भोलि स्कुल पढाउनु भयो, स्कुल त बिहानै जानु पऱ्यो नि त होइन, से कति बजे होइन, अनि बिहान बिहानै। त्यही भएर चाहिँ उनीहरूले चाहिँ भोलि 10 बजे म्यामलाई देखाउन नमिल्ने भएर उनीहरू चाहिँ आज उनीहरूले गर्दा चाहिँ आज हामीलाई जानु पऱ्यो कि साथीहरू। अघि 4 बजे फोन आएको थियो, अनि त्यसपछि फेरि गयौँ 5 बजेको लागि भनेर। अनि 5 बजे गयौँ, अनि त्यहाँ गयौँ, त्यहाँबाट चाहिँ फेरि हामीलाई गाडीमा चाहिँ उतै लगियो होइन उसमा। अनि त्यहाँ गएर प्र्याक्टिस गरेर आएँ। घर आउँदा साथीहरू चामल पनि फेरि आजै सकेको, अनि फेरि हस्बेन्डले लिन्छु भन्नुभएको थियो नि त, अनि त्यही भएर फेरि मैले नलिएको। फेरि हस्बेन्डले फेरि भ्याउनु भयो, हस्बेन्डको पनि आजै पार्टी परेको साथीहरू, पार्टी परेर हस्बेन्ड पनि ठ्याक्क म उताबाट उता त्यो अर्को पल्टनबाट डान्स प्र्याक्टिस गरेर अनि गाडीले उतासम्म छोडिदिएर अनि त्यहाँबाट फेरि यहाँ घर आएँ। घर आउँदा चाहिँ फेरि अब भोलि चाहिँ फेरि हाम्रो भोलि दिनमा चाहिँ भोलि दिउँसो त्यही 4-5 बजेतिर चाहिँ हाम्रो प्रोग्राम देखाउने प्रोग्राम चाहिँ रहेछ है। अनि आजै थाहा भयो नि त होइन, तर सामानहरू चाहिँ सबै रेडी छ। अनि त्यसपछि त्यही भएर चाहिँ अन्डाहरू सकिएको थियो, त्यही भएर अन्डाहरू लिन अनि चामल पनि फेरि चामल लिनको लागि चामल चाहिँ धेरै लिएन, हस्बेन्डले थोरै ल्याऊ भन्नुभयो। अनि त्यही 2-3 किलो, फेरि मैले 3 किलो चामल लिएँ, अन्डा लिएको छु अनि ब्रेड लिएको छु भोलिको लागि। भोलि मलाई सजिलो होस् भनेर, किनकि भोलि मलाई 2 टाइम जानुपर्ने भयो नि त। अनि भोलि 10 बजे चाहिँ सिओ म्याडमलाई देखाउनको लागि होइन, अनि सिओ म्याडमहरू सबै 3वटा युनिटको सिओ म्याडमले हेर्नुहुन्छ हाम्रो प्रोग्राम, प्रोग्राम होइन हाम्रो डान्स छ न, डान्सहरू यस्ता उति सबै कुराहरू अर्को ग्रुपको पनि अब सङहरू हेर्नुहुन्छ।
आजा खा ले।
अनि साँझ फेरि 4-5 बजे त फेरि देखाउनको लागि जानुपर्ने छ 2 टाइम भोलि। त्यही भएर भोलि चाहिँ सजिलो हुन्छ होस् भनेर चाहिँ म अन्डा लिएको छु। अन्डा चाहिँ मलाई यति सजिलो लाग्छ कि अन्डा भने बोइल गरेर त्यसको अन्डामा अम्लेट ब्रेड अम्लेट पनि ब्रेकफास्टमा खान सकिन्छ। अनि त्यसपछि अन्डा पनि बोइल गरेर खान सकिन्छ, एकदम सजिलो लाग्छ कि मलाई। त्यही भएर चाहिँ अनि फेरि लिनु गएको साथीहरू हेर्नु, अस्ति आइतबारको दिनमा हस्बेन्ड बाहिर जानुभएको थियो, अनि त्यही भएर चामल लिन भनेको हस्बेन्डलाई भित्रैबाट लिम्ला भन्नुभयो। आखिर हस्बेन्डले भ्याउनु भएन है, यति बिजी बिजी चलिरहेको। अनि आज भोलि भोलि भन्दा भन्दै आखिर त अनि त्यही आज त म रेस्ट पनि गरेन साथीहरू, दिनमा लुगा धोइरहेको थिएँ, हिजो लुगा धुन नभ्याएको नि त, हिजो उतातिर प्रोग्राममा गएको, त्यही भएर चाहिँ आज अघि लुगा धोइरहेको थिएँ मजाले चाहिँ यिनीहरूलाई खानासाना दिएर मजाले लुगा धोइरहेको थिएँ म, दिनहोला खाना दिएर चाहिँ लुगा धोइरहेको थिएँ म।
क्या देख रहा है?
पछि फेरि 4 बजे फोन आयो, त्यसपछि फेरि 5 बजीको लागि भनेर, अनि त्यसपछि फेरि लुगासुगा सुकाउने उसो गर्ने गरेर फेरि एकछिन प्र्याक्टिस गरेँ घरमै, किनकि गरेकै थिएन 2-3 दिनदेखि चाहिँ। अनि त्यसपछि एकछिन गरेर अनि त्यसपछि चाहिँ गएको। अब चाहिँ हेर्नु साथीहरू 8 बजिसकेछ। आज चाहिँ दाल छ दिनको, फ्रिजमा दाल राखेको छु। हस्बेन्ड अब उतै पार्टी खाएर आउनुहुन्छ, पार्टीमा जानुभयो।
अब चाहिँ म अम्लेट बनाउँछु अनि भात बनाउँछु अलिकति, अनि त्यसपछि हामी तिनजना खान्छौँ, सुत्छौँ, छिटो छिटो सुत्न। साथीहरू अहिले चाहिँ हामीहरू खानासाना खाएर अनि यहाँ आएको छौँ। हस्बेन्ड पनि आउनुभएको छ, यी पार्टीमा गएर खाएर आउनुभएको छ। के खाएर आउनुभयो बुढा हजुरले पार्टीमा?
खानेकुरा।
के खाएर आउनुभयो खानेकुरा? पार्टी राम्रो भयो हजुरको?
मिठाईहरू।
अनि चाहिँ हस्बेन्डले चाहिँ आज दिनमा चाहिँ गेम हकी गेम खेलाउनु जानुभयो रहेछ होइन।
बटल। बटर बटर बटर
अनि के गेम खेलाउनु भएको रे बुढा हजुरले आज?
हकी।
की
हकीको चाहिँ हस्बेन्ड चाहिँ रेफ्री हुनुहुन्थ्यो। हजुर रेफ्री हुनुहुन्थ्यो आज। अनि हस्बेन्ड चाहिँ आज हकीको रेफ्री हुनुहुन्थ्यो। अनि म जहाँ प्र्याक्टिस गर्न गएको थिएँ नि साथीहरू अघि, हस्बेन्ड पनि त्यतै हुनुहुँदो रहेछ, तर चाहिँ मलाई थाहा थिएन, बुढालाई पनि थाहा थिएन म त्यहाँ गएको भनेर, म पनि त्यहाँ गएको भनेर थाहा थिएन। हामी चाहिँ भर्खर बल्ल थाहा पाएको है। अनि हस्बेन्ड पनि त्यही जानुभएको र हस्बेन्डले त्यहाँबाट चाहिँ हकीको चाहिँ रेफ्री भएर चाहिँ गेम खेलाएर चाहिँ गिफ्ट पाउनुभएको छ। अब हामी चाहिँ गिफ्ट हेर्छौँ है साथीहरू।
बटर।
र साथीहरू हामी चाहिँ यहाँ गिफ्ट हेर्दैछौँ, हस्बेन्डले के गिफ्ट पाउनुभयो भनेर।
कौन सा बोतल है?
हेर्न दिन्नन् यिनीहरूले। ओहो नि त्यो हजुर त ऊ पाउनुभयो रहेछ बोतल बुढा मिल्टनको।
बोतल मात्रै।
माथि देखाउनु यस्तरी।
ए
बोतल मात्रै हो र ये अंदर से।
यो त खतरा खाले है, स्टिलवाला आइछ कलरवाला है।
हे
खै यता यता थामाटी गर्नु न।
ए
ए साथीहरू यहाँ चाहिँ गिफ्ट, यस्तो गिफ्ट पाउनुभयो रहेछ राम्रो मिल्टनको। थर्मस हो कि बोतलहरू बुढा?
बोतल
बोतल थर्मसै हो के, स्टिलको त होइन,
तर मिल्टनको, तर मिल्टनको नि।
खोल्नु त बुढा।
मिल्टनको होइन, मिल्टन भन।
मिल्टन स्टिल होइन, स्टिल हो होइन?
गोले खाले।
ए
होइन, त्यो हाम्रो त्यो बोतल खै त्यस्तै हो के,
नगर नि बाबा, यो स्टिल हो साथीहरू, त्यसमा कलर मात्रै गरेको छ है।
Light weight.
Happy birthday to you.
यो स्टिलकै रहेछ साथीहरू। कस्तो राम्रो, वाउ कस्तो राम्रो कलर पनि राम्रो छ नि बुढा। यता हेर्नु न। कङ्ग्रेचुलेसन बुढा, गिफ्ट पाएकोमा हजुरले।
Happy birthday to मेरो
Thank you भन्नु। खुसी लागेछ गिफ्ट पाएर।
मैले त के दिएछ भनेको, यो दारुको बोतल दिएछ भनेको त यस्तो बोतल पो दिएछ।
दारू को बोतल।
दारू रम पनि दिन्छ र?
दारू कौन खाता है?
हँ, रमको बोतल पनि दिन्छ र।
दामी छ कलर त।
राम्रो छ न,
यो
हल्का पनि।
यो त के रहेछ? ए
शीशी मैगजन
त्यो उसो हो क्या यस्तो।
के हो त?
दे मिठाई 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 दे दो मेरे को, दे दे मिठाई।
अरे त्यो यहाँ हुन्न, यहाँ यता ल्याऊ,
के हो भन त यो?
यहाँ ल्याउ न, मैले भन्छु।
मिठाई
यो गेडा यस्तो हुन्छ क्या, यहाँ सानो सानो डाना भएको, त्यो किन हुन्छ?
किन हुन्छ त?
मिठाई दे मेरे को, मिठाई।
त्यसको पनि केही काम छ नि, हुन्छ नि रिजन केही के
बोतल भित्र के
किन त्यहाँ हुन्छ भन्दाखेरि त्यो चाहिँ जुत्ताहरूमा नि हुन्छ, यस्तो यस्तामै हुन्छ।
नहीं, मैं खाऊंगा तो खाऊंगा ना, आधा आधा भर कर खाएंगे, ठीक है।
किन हुन्छ भन्दाखेरि त्यो नबिग्रियोस् भनेर होला कि यो। अँ
ओए त्यो खानेकुरा होइन, अलिक
खानेकुरा होइन बाबा त्यो, त्यो केही काम गर्छ भन्नु, के गर्छ त्यसले?
यहाँले त्यो डस्टबिन हालिदिए मान्छु।
बुढा
त्यो नमी बोतलभित्र नमी भएर नमी सोच्नको लागि, नमी भएर बोतल खराब हुन्छ भनेर नमी सोच्ने कुरा हो त्यो।
नमी भने के हो र?
अरे नमी भनेको चिसोपन गिलापन सोध्ने कुरा।
त्यो बोतलभित्र चिसो हुन्छ यस्तो बन्द गरेर राख्दा।
त्यो तातेर भित्र पसिना छोडेर अनि फेरि त्यो हुन्न, बिग्रिन्छ भन्ने।
अँ त्यही त नि। ए त्यही भएर बिग्रिन्छ भनेर सबैमा हुन्छ नि यस्तो कति चिजहरूमा।
त्यसलाई डस्टबिन हालै मान्छे सब उयो हालै। ल यो पानी आएको बेला घाम लाग्ने बेला त पसिना आएर त्यस्तो हुन्छ।
साथीहरू हामीले चाहिँ गिफ्ट पनि हेऱ्यौँ हस्बेन्डको होइन।
मान्छेलाई कैँची।
साथीहरू अहिले चाहिँ म मेहेन्दी लाउनु लागेको छु होइन, हातमा मेहेन्दी लिएर। अनि हामीलाई चाहिँ मेहेन्दी चाहिँ के अरे गोलो खाले लाउनु भन्नुभएको छ कि, यो गोलो गोलो यस्तोमा गोलो लाउने गरे, यस्तोमा गोलो, अनि यता पछाडि गोलो पछाडि गोलो, त्यही भएर त्यस्तो खाले लाउने अरे होइन। त्यही भएर मैले फेरि त्यो बुट्टा खाले डिजाइनवाला चाहिँ लगाएन, नत्र भए मैले हिजै भनेर चाहिँ लगाइसक्थेँ माथिको बहिनीहरूसँग होइन। अनि सिम्पल खाले लगाउने गरेँ, अनि त्यही भन्नुभयो। त्यही भएर चाहिँ अब म चाहिँ गोलो खाले लगाउँछु साथीहरू। आमामामा कस्तो आफै आएको हो। चलो साथीहरू म सुरु गरेँ मेहेन्दी लाउनु। भोलि फेरि के अरे कति नभ्याइला साथी मेहेन्दी लान त भ्याइएला, तर मेहेन्दी सुक्नको लागि टाइम पुग्दैन नि त। त्यो सुत्ने बेलामा लगायो भने त मजाले बस्छ नि त मेहेन्दी होइन, मेहेन्दीको कलर बस्छ, त्यही भएर चाहिँ मैले राति लाउँदैछु अहिले होइन। साथीहरू मैले चाहिँ मेहेन्दी लाएँ है, हेर्नु यस्तो लगाएँ, कस्तो कता कता लागेर झ्याउ भयो साथीहरू। अनि यताको हातमा लानु सजिलो भयो होइन, लेफ्ट साइडमा लगाउनु सजिलो भयो, राइट साइडमा चाहिँ कस्तो अप्ठ्यारो भयो। त्यही भएर यहाँ फैलिएर कता कता के के भयो साथीहरू बिग्रेर हेर्नु लाउने बेलामा यहाँ लुगामा नै लाग्यो अलिकति। अब यसको चाहिँ यस्तो यस्तो चाहिँ भोलि लाउँछु, भोलि लाउनु पर्ला। अनि एकदम छिट्टो उत्तिखेर बस्ने खालको मेहेन्दी रहेछ। ए यहाँ पनि यहाँ राम्रोसँग भएन साथीहरू, लतरपटर लगाएँ। यताको त यो यहाँनिर लाउन मिलेन, अब यहाँ यस्तो लगाएको छु कसरी लाऊँ यहाँ, त्यही भएर भोलि लाउनु पर्ला यहाँ चाहिँ होइन। भोलि टाइम निकालेर यतापट्टि यहाँनिर चाहिँ यस्तो बिग्रियो साथीहरू मेहेन्दी। यहाँ त लगाएन साथीहरू, लानु मन लागेन। यस्तो भएछ रातो देखिहाल्छ, यहाँ रातो देखियो देखिन्छ, यस्तो गर्दाखेरि यहाँ रातो देखिन्छ, भइहाल्यो त। भोलि चाहिँ हाम्रो प्रोग्राम छ, पर्फर्मेन्स कस्तो हुन्छ, राम्रोसँग पर्फर्मेन्स राम्रो होस् हाम्रो भोलिको दिन होइन, राम्रोसँग गर्न सकौँ। र त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ अहिलेसम्म भ्लग हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि भोलि चाहिँ हामी उता जान्छौँ, अब हामीले यदि बनाउन पायौँ भने चाहिँ हामीले भ्लग्स बनाउँछौँ साथीहरू होइन, हेरिदिइराख्नु होला। अनि भोलि नेक्स्ट भ्लगमा चाहिँ हामी फेरि भेट्नेछौँ साथीहरू, बाई बाई। मैले त निकालिदिएँ हेर्नु आधा घन्टामै बेडमा, मैले दुई ठाउँ बेडमा झ्याप झ्याप लगाएँ कि कस्तो यस्तो बेडमा त झुक्किएर यता पछाडिको भागहरू यस्तो यस्तो ढ्याप ढ्याप लगाएँ नि त बेडमा झुक्किएर। अनि त्यसपछि म एकछिन बिस्तारै हेरेको त अनि रातो रातो बसेको थियो। मेरो पालो लो पखालिदिन्छु। यो उस खाले रहेछ कि लाग्ने खाले, इन्स्टेन्ट खाले रहेछ मेहेन्दी, आधा घन्टामै लाग्ने खालको। हेर्नु न 20 मिनटमै लाग्ने, आधा घन्टामै लाग्ने खालको। यहाँ चाहिँ मैले बिग्रेको थियो अनि मैले यस्तो यता यता फैलाएको थिएँ नि त औँलाले, त्यही भएर अब भोलि म बहिनीसँग चाहिँ मिलाउँछु। म त अब रातभरि राख्नुपर्छ भनेर चाहिँ त्यो पहिला पहिलाको जस्तो मेहेन्दी सोचेर उ गरेको। यो चाहिँ कस्तो राम्रो गोलो बनाएको छु लेफ्ट ह्यान्ड साइडको, यताको हेर्नु त्यसै त यहाँ बल्ल बल्ल बनाएको, त्यही माथि फैलेर यता उता च्वास र चुस छोइएर यस्तो भयो। अब यो लाग्ने खाले रहेछ, भोलि आधा घन्टा बहिनीसँग लगाउँछु, माथि मिलाउँछु यहाँ उस बिग्रेकोहरू, अनि यता पनि लाउँछु। अनि यो लाग्ने खाले रहेछ, भोलि भइहाल्छ आधा घन्टामा। अनि हेर्नु साथीहरू, मैले त कति गाडा बसेँ होइन त, पहिला पहिला यति गाडा बस्नलाई रातभरि राख्नु पर्थ्यो, आजभोलि आधा घन्टामा यति रातो बस्छ। चलो बाई बाई साथीहरू, बाई बाई।